कान्ति सीतामृसति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। सधैँ झैँ आज पनि म श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु। शुकदेवजी महाराजले राजा परीक्षितलाई पञ्चम स्कन्धका यी कथाहरू श्रवण गराउँदै जानुभएको यो प्रसङ्ग आज हजुरहरूको सामुन्ने म पनि यिनै प्रसङ्गहरूलाई अगाडि बढाउँदैछु। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, जब आग्नेन्द्र राजाले आफ्ना जेठा छोरा नाभिलाई राज्यमा राखिदिनु भयो र आग्नेन्द्र तपस्या गर्नको लागि भनेर जानुभयो र यी नाभिले मेरुदेवीसँग विवाह गर्नुभएको थियो। विवाह गरेर राज्यमा बस्नुभयो। धेरै समय बितेर गयो तर सन्तान भएन। सन्तान नभएपछि कुलगुरुहरूलाई बोलाउनु भयो, ब्राह्मणहरूलाई बोलाउनु भयो र पुत्र प्राप्तिको लागि यज्ञ सुरु गर्नुभयो। भगवानको यज्ञ यजन सुरु गर्नुभयो। यज्ञ गर्दै जानुभयो। यज्ञ गर्दै जाँदाखेरि जब यज्ञ पूर्ण हुन लागेको थियो त्यति बेला परब्रह्म परमात्मा भगवान आज नाभिको त्यो यज्ञमा प्रकट भएर आउनुभयो, जो अत्यन्त सुन्दर सुन्दर हुनुहुन्थ्यो। मुकुट लगाउनु भएको थियो, कुण्डल लगाउनु भएको थियो, वनमाला सुशोभित भएर रहेको थियो, शरीरमा अनेकौं आभूषणहरूले अत्यन्त सुन्दर हुनुहुन्थ्यो। चतुर्भुज धारण गरेका परब्रह्म परमात्मा भगवान पहेँलो वस्त्रमा अत्यन्त सुन्दर अवस्थामा हुनुहुन्थ्यो र आज प्रकट हुनुभयो। र प्रकट हुने बित्तिकै भन्नुभयो भगवानले, हे ब्राह्मण देवता हो, हजुरहरूले किन मलाई बोलाउनु भयो, के कारणले बोलाउनु भयो, के का निम्ति बोलाउनु भएको छ भनेर सोध्नुभयो। आज ब्राह्मण देवताहरूले भन्नुभयो, भगवान हजुर सबैको इच्छा पूर्ति गर्नुहुन्छ, हजुरको सेवा गर्न त्यति साह्रो पनि छैन, कठिन पनि छैन। हजुरलाई कसैले लगेर एउटा तुलसी पत्र चढायो, एउटा फुल लगेर चढायो, अलिकति दुबो लगेर चढायो भने पनि हजुर अत्यन्त खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हजुर यहाँनिर उपस्थित हुनुभएको छ, अर्थात् प्रकट हुनुभएको छ। र हजुरलाई हामीहरूले बोलाउनुको मुख्य कारण भनेको नाभि महाराजका सन्तान भएनन्। त्यो सन्तान नभएको कारणले गर्दाखेरि नाभि महाराजलाई अत्यन्त चिन्ता भएको छ। त्यस कारणले नाभि महाराज चाहनुहुन्छ हजुर जस्तै छोरो नाभि महाराजको होस् भन्ने यो चाहनुहुन्छ। त्यस कारणले हजुरलाई हामीहरूले बोलाइदिएका हौँ, हजुरको इच्छा के छ भनेर भन्नुभयो। त्यति बेला भगवानले भन्नुभयो, ब्राह्मण देवता हजुरहरूले जुन बोलाउनु भयो, जुन उद्देश्यले बोलाउनु भएको छ, त्यस कारणले आज ब्राह्मणहरूले बोलाइसकेपछि मैले हुँदैन भनेर भन्न मिल्दैन, ठिकै छ, म नाभिको घरमा छोरो बनिएर आउँछु भनेर भन्नुभयो। यो कुरा मेरुदेवीले पनि सुनिराख्नु भएको थियो। र आज परब्रह्म परमात्मा भगवान मेरुदेवीको गर्भबाट नाभिको घरमा जन्मिने आश्वासन दिनुभयो। नभन्दै आज मेरुदेवीको घरबाट परब्रह्म परमात्मा भगवान समय बित्दै गएपछि जन्म लिनुभयो। र जन्मिएपछि भनेको ऋषभदेव स्वरूपमा भनेको परब्रह्म परमात्मा आज ऋषभदेवको रूपमा जन्मिनुभयो, जसको नाम थियो ऋषभदेव। जब ऋषभदेव जन्मिनुभयो, अंश अवतार हुनुहुन्थ्यो भगवान, नाभिको पुत्र रूपमा आउनुभएको थियो र अंश अवतारमा नाभिको घरमा जन्म लिनुभयो। शुद्ध सत्वमूर्ति हुनुहुन्थ्यो र ऋषभदेव सबैलाई धर्म सिकाउनको लागि, धर्मको प्रचार गर्नको लागि, ज्ञान दिनको लागि भनेर प्रकट हुनुभएको थियो। र आज नाभिको घरमा यसरी ऋषभदेवको जन्म भएपछि, परब्रह्म परमात्माको जन्म भइसकेपछि आज नाभि महाराजले ऋषभदेवलाई राज सिंहासनमा राखिदिनु भयो र राखिदिइसकेपछि ऋषभदेव वनतिर जानुभयो। ऋषभदेवको आज्ञाद्वारा, ऋषभदेवले दिनुभएको ज्ञानद्वारा आज नाभि महाराज प्रफुल्लित हुनुभयो र वनतिर लाग्नुभयो भगवानको भजन गर्नको लागि, भजनमा आनन्द लिनको लागि। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, यसरी ऋषभदेव जन्म भइसके पछाडि नाभि महाराजले गृहस्थ जीवनलाई परित्याग गरेर भगवानको भजन गर्नलाई जानुभयो र ऋषभदेवजी महाराज राज्य सम्हालेर बस्नुभयो। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, यी कथाहरू मैले आज तिमीलाई सुनाउँदैछु, जो भनेका भगवानका गुणहरू अनन्य रहेका यी गुणहरूलाई परिपूर्ति गर्ने रहेका छन् भनेर आज राजा परीक्षितलाई सुखदेवजी महाराजले यी कथाहरू श्रवण गराउनु भएको प्रसङ्ग हामीहरूले पनि आज यहाँ बसेर श्रवण गरेका छौँ र अरू प्रसङ्गहरू, अगाडिका प्रसङ्गहरू फेरि भोलिका दिनमा हामी अवश्य पनि श्रवण गर्नेछौँ भन्दै हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे श्याम।